नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको।
यस कार्यक्रमको साथमा नागरिक केयर हस्पिटल प्राली, तुलसीपुर, दाङ।
हाम्रा सेवाहरू सुगर, थाइराइड, मुटु, पेट, कलेजो, फोक्सो रोग विशेषज्ञ सेवा, नशा तथा मनोरोग विशेषज्ञ सेवा, महिला तथा बाल रोग विशेषज्ञ सेवा, स्तन क्यान्सर रोग विशेषज्ञ सेवा, साना ठुला अपरेसन सेवा, छाला तथा यौन रोग सेवा, इन्टरनल मेडिसिन सेवा, भिडियो एक्सरे सहित सम्पूर्ण रोगको चेक जाँच, उपचार तथा परामर्श सेवा।
नागरिक केयर हस्पिटल प्राली, तुलसीपुर 5, गलाइन, दाङ। फोन नम्बर 082 590 207 र मोबाइल नम्बर 9847451036।
आज हामी खास गरी भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्ने कुरामा समस्या कहाँनिर हो र किन यो अगाडि बढ्न सकेन भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि भूमि समस्या समाधान आयोग दाङका निवर्तमान अध्यक्ष हुकुम बहादुर बस्नेत हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँले आफ्नो विगतको कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
म भूमि समस्या समाधान आयोग दाङको अध्यक्षको रूपमा मैले 2081 पौष 30 गते मैले जिम्मेवारी सम्हालेको थिएँ। मैले जिम्मेवारी सम्हालिसकेपछि दाङमा भूमिहीन सुकुम्बासी, भूमिहीन अव्यवस्थितहरू र भूमिहीन दलितहरू कति छन् भने त्यसको डाटा खोज्ने काम गरेर तत्कालै मैले यो कामलाई म मेरो कार्यकालभित्र म यो दाङ जिल्लामा भएका झन्डै 70,000 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने सवालमा हाम्रो टिम खास गरी विशेष त हामी लाग्यौं र लाग्ने क्रममा हामीले पद बहाली गरेको 4 महिनामा हामीले पूर्जा वितरण गरेका थियौं। मलाई लाग्छ 2051 सालमा अमर डाइङको नेतृत्वको सुकुम्बासी समस्या समाधान आयोगले पूर्जा वितरण गर्यो। त्यस पछाडिको कालखण्डमा कुरा गर्ने हो भने म आफूले मात्रै धेरै वर्ष पछाडि त्यो पूर्जा वितरण गर्ने कामको नेतृत्व गरे। त्यसकारणले हामीले दृढ इच्छा शक्तिका साथ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई जग्गा पूर्जा वितरण गर्ने अभियानमा खटिरहेका थियौं र लागिरहेका थियौं र बीचमै जेनजी आन्दोलनले हामीलाई असर गर्यो र आयोग विघटन गर्यो। काम भइसकेपछि कामले गति लिन सकेन, भएको समस्या त्यति।
अब यो नयाँ सरकार जो रासोपाको सरकार छ, यो आएपछि आयोगको जो समिति विघटन गर्यो यसलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
पहिलो कुरा त के हो भने चाहिँ जुनसुकै सरकार आए पनि आयोग विघटन गर्ने कामहरू भए यो गलत काम हो। हिजोका सरकारहरूले पनि के गरे त भन्दाखेरि आयोग बनाउने, आयोग विघटन गर्ने कामहरू भए। जब आयोगले काम तीव्र गतिमा अगाडि बढाउँछ आयोगलाई बीचमै रोक्ने कामहरू भए। पछिल्लो पटक सबैभन्दा तीव्र गतिमा 5-7 महिनाकै बीचमा झन्डै 9,000 मान्छेले पूर्जा प्राप्त गरे। देशभरिको अवस्थामा धेरै कठिनाइहरू थिए। ती कठिनाइका बावजुद पनि आयोगले आफ्नो कामलाई तीव्रता दिएको थियो। त्यो कामलाई रोक्ने काम रासोपाको सरकार आइसकेपछि गर्यो। जेनजी आन्दोलनपछि यो कामलाई रोक्ने काम गर्यो र अहिलेकै कुरा गर्नुहुन्छ भने जेनजी आन्दोलनपछि नयाँ सरकार बन्यो, त्यो नयाँ सरकारले पनि पूर्जा वितरण गर्न सकेन। अहिलेकै कुरा गर्नुहुन्छ भने झन्डै 3-4 महिना त सरकार सञ्चालन गर्न लाग्यो, सुरु भइसक्यो, अहिलेसम्म पनि सुकुम्बासीहरूका हातमा पूर्जा थमाउन त सकिरहेको छैन। भइरहेको कामलाई ब्रेक लगाउँदा फेरि अप्ठ्यारो पर्ने अवस्था सिर्जना भयो। र अर्को कुरा के भयो भन्दाखेरि आज सरकार आइसकेपछि सुकुम्बासीहरूको बिचल्ली भएको छ। जहाँ सुकुम्बासीलाई राखेको त्यो ठाउँ पनि हेर्न लायक अवस्था छैन, मान्छेमा त्राहिमाम छ। हिजो चाहिँ के भनियो त भन्दाखेरि सुकुम्बासीका घरका टहराहरू भत्काउँदा हामी छाती थाप्न चाहन्छौँ भन्नेहरू अहिले देखिँदैनन्। हामीले त सुरु गरेका थियौँ दाङ जिल्लामा भएका सबै मान्छेका हातमा पूर्जा थमाउने गरी, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूका हातमा पूर्जा थमाउने गरी कामलाई व्यवस्थित गरेका थियौँ। झन्डै 55 हेक्टर जमिन हामीले आइसकेपछि नाफेका थियौँ। कामले तीव्रता पाएको थियो। त्यो कामलाई रोक्ने काम कहिले गरियो त भन्दाखेरि भाद्र 23 र 24 गतेको जुन आन्दोलन भयो त्यो विध्वंस भयो। त्यो विध्वंसले दाङको मालपोत कार्यालय, दाङको नापी कार्यालय, पालिकाका कार्यालयहरू जलाउने काम गर्यो। त्यसले कहाँ प्रहार गर्यो त भन्दा आयोगमाथि प्रहार गर्यो। आयोगमालाई पनि जलाउने काम गरियो र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी र भूमिहीन दलितहरूका छातीमाथि लात हान्ने काम गरियो। जसले पूर्जा प्राप्त गरिरहेका थिए तिनीहरूलाई रोक्ने काम गरियो। आज मान्छेहरूको उठीबास भएको छ। कुन बेला मेरो घर भत्किने हो भन्ने अहिले कुनै मान्छेलाई कुनै ग्यारेन्टी छैन। त्राहिमाम छ। त्यस्तो अवस्थामा सरकार चलिरहेको छ।
अब यसको पछाडि त पुराना दलहरूको पनि त हात होला नि, होइन?
किन पुराना दलहरूले, पुराना दलले के गरेनन् र?
वर्षौंसम्म तपाईँहरू सरकारमा जाने, फेरि तल ओर्लिने, फेरि जाने, फेरि तल ओर्लिने गर्नुभयो।
होला,
त्यति बेलासम्म तपाईँहरूले कामकाज गर्न त सक्नु भएन।
म तपाईँलाई एउटै कुरा भन्छु, 2051 सालमा एमाले सुरुवात गर्यो भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने सवालमा पूर्जा वितरणको काम। 2051 सालमा ऋषिराज लुम्सालीको आयोगको अध्यक्षतामा 70,000 मान्छेले पूर्जा प्राप्त गरे। तपाईँलाई याद छ कि छैन? जब 70,000 मान्छेले पूर्जा प्राप्त गरे त्यसपछि नेकपा एमालेको सरकार गिराइएको होइन। अस्पतालको शैय्यामा छटपटाइरहेका मनमोहन अधिकारीलाई हाम्रो राजनीतिक भविष्य समाप्त हुन्छ भनेर तत्कालीन अवस्थामा सरकारलाई अपदस्थ गरेर काम गरेर ब्रेक लगाएको होइन। त्यसपछिका कुरा कालखण्डका कुरा गर्नुहुन्छ भने कहिले आयोग बन्यो? आयोग त बने तर आयोगले काम गर्न सकेनन्। 2072 सालमा फेरि केपी ओलीको सरकार बन्यो।
तर
म तपाईँलाई भन्दैछु, केपी ओलीको सरकार बन्यो, त्यो सरकारले फेरि कामको थालनी गर्यो। सर्वोच्च अदालतमा मुद्दा हालेको होइन दलहरूले। सर्वोच्च अदालतमा मुद्दा हालेर भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने सवालमा ब्रेक लगाएको होइन र त्यसपछिको कालखण्डमा हामीले भन्यौं 2074 सालमा फेरि सरकार बन्यो एमालेको। त्यो सरकारले अधिकार सम्पन्न एउटा आयोग बनायो। त्यो आयोगले काम गर्दा फेरि सर्वोच्च अदालतमा मुद्दा हाले होइन राजनीतिक दलहरूले। त्यसपछि खै त गरेको? 18 महिना मभन्दा अगाडिका आयोगका अध्यक्षहरू हुनुहुन्थ्यो, उहाँहरूले 18 महिना काम गर्नुभयो। दाङमा एकजना मान्छेलाई पूर्जा दिन सक्नु भएन नि।
तपाईँले कति महिना काम गर्नुभयो?
मैले झन्डै एक वर्ष काम गरेँ। यो एक वर्ष काम गर्दा 4-5 महिना त हामीलाई ब्रेकै लगाइदियो, कामै गर्न दिएन। भदौ 23 र 24 को आन्दोलनपछि हामीलाई त तत्काल विघटन गर्यो, आयोग विघटन गर्यो। त्यसपछि मुद्दा मामिला चल्यो, हामीलाई पुनर्बहाली भइसकेपछि पनि काममा फर्किन दिएन नि, रोक्यो नि। सबै कामहरू कर्मचारी संयन्त्रले अप्ठ्यारो पार्दा कामहरू अगाडि बढ्न सकेनन्। हामीले फेरि सुरु गर्यौँ, हामीले माघदेखि सुरु गर्यौँ, तर काममा माथिको चाहिँ आदेश छैन भन्ने कुराहरू बीचबीचमा भए, त्यस कारणले कामले गति लिन सकेन। हामी तीव्र गतिमा असारसम्म काम गरिरहेका थियौँ, सबै ठाउँको जग्गा नापजाँच गर्नका लागि मान्छे खटाएका थियौँ।
अब तपाईँको जुन आयोग जति बेला तपाईँ अध्यक्ष हुनुहुन्थ्यो, जिम्मेवारी सम्हाल्नु भएको थियो, त्यति बेला दाङका स्थानीय पालिकाहरूले जुन गतिमा नापजाँचको काम गर्नुपर्ने थियो त्यो काम गर्न नसकेको कारण अझ गति लिन सकेन, धेरैले लालपूर्जा पाउन सकेन भन्ने खालको गुनासो छ नि।
हो हजुर, हो। मैले केन्द्रमा आयोगका केन्द्रीय अध्यक्षसँग बसेर नै दाङमा झन्डै 70,000 सुकुम्बासीहरू अव्यवस्थित सहित 70,000 छन्। त्यस कारणले कर्मचारीको संख्या पनि त्यही अनुसारमा 34 जना मैले माग गरेको थिएँ। 20 जना अमिन र 14 जना सर्वेक्षक मैले ल्याएको थिएँ। मैले त्यही अनुसार 10वटा पालिकामा कर्मचारी पनि खटाउने काम गरेको थिएँ। जुन गतिमा हामीले कामलाई अगाडि बढाएका थियौँ त्यो गतिमा पालिकाहरूले कामलाई व्यवस्थापन गर्न सकेन। हिजो 74 सालमा जुन जुन पालिकामा नापजाँचको काम भएको थियो, जस्तो बबईमा 74 सालमा भुवनेश्वर पौडेलले जग्गा नापजाँच गर्नुभएको थियो, त्यो कामलाई हामीले अगाडि बढाएका थियौँ। दङ्गीशरणमा कामको सुरुवात नै भएको थिएन, एउटा वडा मात्रै नापिएको थियो, त्यहाँबाट फाइल अगाडि बढाउन सक्नु भएन, त्यस कारणले त्यहाँ ब्रेक लाग्यो। शान्तिनगरमा एक धुर जग्गा पनि नापिएको थिएन। तुलसीपुरका सन्दर्भमा कुरा गर्ने हो भने तुलसीपुरको 6 नम्बर वडा योभन्दा अगाडि आधा नापिएको थियो, मैले यहाँ कर्मचारी पठाइसकेपछि 6 नम्बर वडा सकियो, 5 नम्बर झन्डै सकिएको थियो र 12 नम्बर आधा अवधि भएको थियो। यहाँबाट पनि फाइलहरू हामीले पाउन सकेनौँ। यदि फाइल प्राप्त गरेको भए यहाँ हामीले पूर्जा वितरण गर्न सक्थ्यौँ। वडा अध्यक्षहरूको सक्रियता देखिएन, त्यस कारणले त्यो काम यहीँ पेन्डिङमै बस्ने काम गर्यो। घोराईका सन्दर्भमा के भयो भन्दाखेरि घोराईमा पनि जग्गा नापिएको थिएन। म जब त्यहाँ प्रवेश गरेँ, मैले प्रवेश गर्ने बित्तिकै घोराईमा चाहिँ जग्गा नापजाँचको कामलाई सुरु गराए। 1 नम्बर वडा सकिएको थियो, 2 नम्बरको आधा जति जग्गा नापिएको थियो र 1 नम्बरको फाइललाई अगाडि बढाउनुहोस् भन्दा त्यहाँ पनि ब्रेक लाग्यो, रोक सक्नु भएन।
खास समस्या कहाँनिर थियो स्थानीय सरकारहरूलाई? किन नापजाँच गर्न सकेनन्?
स्थानीय सरकारलाई समस्या के थियो भन्दाखेरि उहाँहरूसँग अनुभव प्राप्त दक्ष कर्मचारी नहुँदाको समस्या, भूमि सम्बन्धी कामलाई व्यवस्थापन गर्ने भूमि शाखाको प्रमुख आफू स्वयं दक्ष नहुँदाखेरिको प्राविधिक रूपले त्यो ज्ञान नभएको कारणले पालिकाहरूका सन्दर्भमा त्यो समस्याहरू देखिएको थियो। जग्गा नापजाँच भइसकेपछि तत्काल त्यो कामलाई अगाडि बढाउनु पर्ने, उहाँहरूले त्यो काम सक्नु भएन। जस्तो तुलसीपुरकै सन्दर्भमा कुरा गर्ने हो भने धेरै पटक चेन्ज गर्नुभयो। यहाँ घोराईका सन्दर्भमा कुरा गर्नु हो भने त्यहाँ चाहिँ दुईटा तिनवटा कर्मचारीहरूलाई चेन्ज गरेर शाखामा ल्याउने काम गर्नुभयो, तर उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएन। हामीले ट्रेनिङ दियौँ, हामीले ओरिएन्टेसनको कार्यक्रम राख्यौँ। त्यो ओरिएन्टेसनको कार्यक्रमलाई घोराई र तुलसीपुरका साथीहरूले, कतिपय साथीहरूले, वडाध्यक्षहरूले पनि त्यसलाई महत्त्व दिनु भएन। यदि हामीले दिएको महत्त्वलाई उहाँहरूले महत्त्वको रूपमा सम्झेको भए, उहाँहरूले त्यो कामलाई व्यवस्थित गर्नुपर्छ हाम्रा लागि हो भन्ने सम्झेको भए, मलाई लाग्छ वडा अध्यक्षज्यूहरूले त्यो कामलाई अलि बढी महत्त्व, यो जिम्मेवारी मेरो हो, म जनताको काम गर्न आयो भन्ने कुरा महसुस गरेको भए तुलसीपुरमा त्यो काम अगाडि बढ्न सक्थ्यो।
भनेको अब तपाईँको कुरालाई आधार मानेर भन्ने हो भने दाङमा वडाध्यक्षदेखि पालिका प्रमुखसम्म अथवा सरकार भन्नेकाहरूले नै समयमै काम गर्न नसक्दाखेरि, कार्य सम्पादन गर्न नसक्दाखेरि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको छातीमा लात हान्ने काम भयो भन्नु मिल्छ मिल्दैन?
हो, नसक्दाखेरि हो। मैले बुझेको के हो भन्दाखेरि स्थानीय सरकार सिंहदरबार हो। हामीले भनेको, हामीले गरेको परिभाषा त्यही हो नि। जब सिंहदरबार हामीले सञ्चालन गरिरहेका छौँ भने हाम्रो अधिकारलाई प्रयोग गरेर कर्मचारी हायर गरेर हामी दाङका 10वटै पालिकाले कामलाई व्यवस्थापन गर्न किन सकेनौँ? यो गर्न सक्नु पर्थ्यो भन्ने मेरो भनाइ हो। मैले त्यतिखेरै के भनेका थिएँ भने सबै पालिकाहरूलाई तपाईहरुले कर्मचारी राख्नुस्, हामीले दिएका 4-5 जना कर्मचारीहरूले तपाईलाई पुग्दैन। त्यसकारणले कामलाई छिटो र छरितो गराउनका लागि तपाईहरुले स्थानीय सरकारले कर्मचारी कम्तीमा एउटा पालिकामा 10 जनादेखि 15 जना तपाईहरुले अमिन र सर्वेक्षक राख्नुस् र कामलाई अगाडि बढाउनुस् भनेर सबै पालिका प्रमुखहरूलाई मैले अनुरोध गरेको थिएँ। तर त्यो काम कुनै पनि पालिकाले व्यवस्थापन गर्न सक्नु भएन।
भनेको सिंहदरबारमा अधिकार सहितको सिंहदरबार भएन,
अधिकार त भयो, त्यो अधिकारलाई प्रयोग गर्न सक्नु भएन भन्छु म।
प्रमुखहरू सिंह भएर बसे, काम गर्न सकेनन्।
काम गर्न सक्नु भएन। म यो हिसाब परिणाम जब दिन सकिन्न भने त सक्नु भएन नि त।
भनेको त अब सिंह मात्रै भए तिनीहरू
सिंह मात्रै। अधिकार प्राप्त गरेको अधिकार सम्पन्न व्यक्तिले यो भूमिको काम हाम्रो हो, हामीले यो काम गर्नुपर्छ। अब नेपालमा नेपालको मौलिक अधिकारमा प्राप्त गरेको त्यो संविधानले दिएको प्रदत्त अधिकारलाई प्रयोग गरेर नेपालमा कुनै पनि मान्छेको जमिन बिनाको मान्छेको परिकल्पना गरेको छैन। त्यसकारणले म यो सत्ता सञ्चालन गर्दा म मेरो पालिकाभित्र कुनै पनि मान्छेको हातमा जमिन छैन भन्ने गराउँदिन, जमिन छ भन्ने गराउँछु भनेर संकल्प गरेको भए मलाई लाग्छ यो काम हामीले छिट्टै गरिसक्थ्यौँ। अहिलेको सरकारले पनि गर्छ भन्ने कुरा मलाई विश्वास छैन।
होइन। अब वर्षौँ
किन सक्दैन भन्दाखेरि म तपाईँलाई भन्छु, अहिले सिडिओ साहब त्यसको प्रमुख हुनुहुन्छ, कति समय दिन सक्नुहुन्छ उहाँले? अहिलेसम्म एउटा बैठकै बसेको छैन, कसरी काम अगाडि बढ्छ? सम्भावनै छैन। राजनीतिक पार्टीहरूले त इच्छा शक्तिका आधारमा त्यो कामलाई अगाडि व्यवस्थापन गर्थे। हामीले सबै कामलाई व्यवस्थित गरिसकेका थियौँ। हिजो वन जङ्गल क्षेत्रमा बसेका मान्छेहरूलाई पनि व्यवस्थापन गर्न त्यहाँ वन जङ्गल क्षेत्रभित्र वन जनिएको क्षेत्रभित्रको जमिनलाई नेपाल सरकारको नाममा नाम जारी गरेर ल्याएर मन्त्री परिषदले त्यो जग्गा सम्बन्धित नेपाल सरकारको नाममा ल्याएर जोतभोग गरेका आधारमा भोग चलनको आधारमा उसलाई दिने गरी कानुन संशोधन गरी पठाएका थियौँ। कतिपय कानुनहरूले रोक्यो। राष्ट्रिय सभामा तत्कालीन अवस्थामा नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेसको बहुमत नहुँदा राष्ट्रिय सभामा विधायक अल्झ्यो। त्यो यदि नअट्किएको भए नेपालमा सबै काम छिटो तीव्र गतिमा गर्ने गरी व्यवस्थापन गर्दै थियो आयोगले।
होइन, अब जहाँ गर्नुपर्ने हो वडा र स्थानीय सरकारले गर्नुपर्ने त्यहाँ नभएपछि त न आयोगले गर्छ न सरकारले गर्छ, माथि त्यो तलबाट बनाएर पठाउनु पर्ने त्यसको लागि त।
सबै पालिकाहरूका
तर म तपाईँलाई के भनौँ भन्दाखेरि वर्षौँसम्म तपाईँहरूले गर्न नसकेको काम अहिले त रासोपाको नेतृत्वमा सरकार छ, त्यसले तत्कालै गर्छ भन्ने खालको कुरा त छैन।
छैन, सम्भावनै छैन।
उसको त तल स्थानीय तहमा त सरकारै छैन, ऊ त माथि छ नि त, तल त उसको आधारै छैन नि, जग्गै छैन नि उसको त। त्यसरी उसलाई अहिले आरोप लाउनुको के अर्थ छ र भने कि
होइन, काम गर्दा गर्दै ब्रेक लगायो नि। हामी त 100 दिनमा हामी यो पूर्जा बाँड्छौँ भने होइन र 100 दिनमा पूर्जा प्राप्त गरे त 100 दिनमा त मान्छेका घरबास बिचल्ली भए, सुकुम्बासीहरूको बिचल्ली भएन। काठमाडौँ होल्डिङ सेन्टरमा बसेका मान्छेहरू अहिले बग्ने अवस्था भएको छैन।
त्यसलाई त व्यवस्थित गरेको कुरा होला नि त। अब व्यवस्थित होला नि तिनी,
अव्यवस्थित भयो किन त्यहाँ होल्डिङ सेन्टरमा लगेर राखेको
सम्भावना छ र 100 दिनमा यो सम्भावना छ, तपाईँ आफै भन्न सक्नुहुन्छ कसरी छ?
छ? 300 किन 3 महिनामा मैले पूर्जा वितरण गरेको होइन,
यदि त्यो छ भने तपाईँले एक वर्षमा किन गर्न सक्नु भएन? तपाईँले 100 दिनमा छ भने तपाईँले वर्षमा
3 महिना 90 दिनमा पूर्जा वितरण मैले गरेको होइन।
त्यो त पहिला नापजाँच भएको थियो नि त, पुरानो हो नि त्यो त।
कहाँ नापजाँच भएको त अहिले पनि छ त। मैले भनेन 55 हेक्टर जमिन, 1000 हेक्टर जमिन मैले दाङमा नाफेको छ। त्यो जमिन नाफेको जमिनबाट पूर्जा वितरण गर्न अहिले सकिँदैन थियो र अहिले मेरा पालामा नापिएको 55,000 हेक्टर जमिन सबै पालिकामा, तुलसीपुरमा छ, गोराईमा छ, अहिले त सबै ठाउँ छ। हिजो त थिएन त, अहिले त सबै ठाउँ छ त। 3 महिनाभित्र परिणाम दिन सकिन्छ नि त।
अब यहाँ यस्तो भयो कि राजनीतिक
तपाईँलाई अर्को कुरा भनिदिन्छु, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीका विषयमा लामो प्रक्रिया छ, तर अव्यवस्थितका विषयमा छैन नि त। मैले त हिजो 3 पुस्तासम्म जमिन नभएका मान्छेलाई जमिनको मालिक बनायो, हामीले त्यो आयोगले त्यो काम गरेको हो। अहिले सबैलाई दिने हो, हिजो पनि दिने हो, तर अहिले मैले बनाएकै देउखुरी गढवा र राजपुरका गढवा र चाहिँ के अरे लमै भालुवाङ राप्तीका त अव्यवस्थित पनि रेडी छ त, खै त वितरण भएको
यस्तो कुरा पनि हुनसक्छ नि त। तपाईँहरू राजनीतिक दलका व्यक्तिहरू हुनुहुन्छ, आयोगलाई भर्ती केन्द्र गराइए भन्ने खालको कुरा आइराखेको छ।
किन भयो त्यो? अहिले के भएछ त?
वन जङ्गलको कुरा तपाईँले गरिहाल्नुभयो, गौचरको कुराहरू छ, सार्वजनिक स्थलको कुराहरू छ, त्यसलाई अतिक्रमण गरेर बनाइएको पनि होला, पार्टीको हिसाबले, नातवादको हिसाबले, अरू कुनै हिसाबले आर्थिक प्रलोभन परेर।
हजुर,
तर त्यसलाई पनि एकपटक अहिलेको नयाँ सरकारले छानबिन गर्नुपर्ने होला, सत्य तथ्य रूपमा त्यो तथ्याङ्क आएका आएन त्यो कुरा बुझ्नुपर्ने होला, अनि त्यति वितरण गरिदिइहाल्ने।
तपाईँको यो क्वेसन नै मलाई ठिक लागेन। किन भन्दाखेरि हिजो पनि राजनीतिक भर्ती केन्द्र होइन र हिजो पनि सत्य तथ्यका आधारमा हामीले काम गरेको हो। स्थानीय वडा सरकारले गर्ने कामहरू हो। स्थानीय वडा सरकारले जग्गाको पहिचान गर्ने, जग्गाको वर्गीकरण गर्ने, जग्गाको प्रमाणीकरण गर्ने स्थानीय वडाले गर्थ्यो, पालिकाले गर्थ्यो। कहीँ कसैको सोर्स फोर्सको आधारमा त्यो काम हुँदैन थियो, एक पैसाको तलमाथि हुँदैन थियो, कहीँ कसैले केही गर्न पाउँदैन थियो। स्थानीय सरकारले सिफारिस गरेको आधारमा मात्रै ती कामहरूलाई अगाडि बढ्थ्यो। त्यसकारणले आयोगले हिजो मनोमानी ढङ्गले गर्यो या कहीँ तलमाथि गर्यो या सोर्स फोर्सको या राजनीतिक पार्टीका कार्यकर्तालाई संरक्षण गर्ने त्यो भन्ने कुरा त कहीँ पनि छैन। स्थानीय सरकारको सिफारिसमा यदि गलत ठाउँमा सिफारिस गरेको छ भने कारवाहीको भागीदार बन्थ्यो, 2 वर्ष जेल र 10-30 हजार रुपियाँ जरिवाना थियो। वडा अध्यक्षले मनपरी ढङ्गले कुनै केही काम गर्न पाउँदैन थियो।
त्यो त कानुनमा थियो। तपाईँहरूको वर्ष 40 चलेको भए त कार्य भन्ने कुरा त सामान्य कुरा हो नि।
होइन, एमालेका पालामा या हिजोको सरकारका पालामा कहीँ कतै बदमासी भएन। जहाँ बदमासी कसैले गरे उनी गए होलान्। दाङका सन्दर्भमा कुरा गर्ने हो भने हामीले निष्पक्ष ढङ्गले जनताको कामलाई अगाडि बढाएका थियौँ। तिनी एमाले थिएनन्, तिनी काङ्ग्रेस थिएनन् देउघरीमा पूर्जा प्राप्त गर्ने जनता थिए। जनताका हातमा पूर्जा थमाउँदा 80-90 वर्षका मान्छे आँखामा आँसु चोएर आउँदाखेरि हामी पनि भावविह्वल भएका थियौँ। 3 पुस्तासम्म जमिन नभएका 90-91 वर्षका मान्छेका हातमा पूर्जा थमाएका थियौँ। कामले तीव्रता पाएको थियो। जब कामको सुरुवात भयो तब प्रहार भएको होइन, तब आयोगमाथि आग लगी गरेको होइन।
समस्या त तमाम थिए नि त, त्यसकारण पनि होला नि।
समस्या कहाँ, समस्या त हुन्छ नि।
एउटा आयोगको जुन यो लाल पूर्जा वितरणको कुरालाई मात्र लिएर त भएन, त्यो त ठुल्ठुला समस्या थिए त देशमा।
नै के भयो, के का लागि हो त? समृद्धिको यात्रा त अगाडि बढेको थियो त, ठुल्ठुला राजमार्गहरू त बनिरहेको थियो त। अहिले तपाईँ काठमाडौँ जानु भएको छ, बाटो तल्लो बाटो भएर तपाईँ प्लेनमा जानुहुन्छ होला, तलको बाटो काठमाडौँ जानु भएको छ, तल्लो बाटो हेर्नुहोस् त बाटा गएर कस्ता छन्।
तलको बाटो राम्रै छ नि।
आज बन्यो, भोलि आज बनिसक्यो त, 100 दिनमा काम सक्यो त, बाटाहरू बने त, बन्दै थियो त। नेपाललाई 10 वर्ष जनयुद्धले खोक्रो बनायो, नेपाललाई भूकम्पले खोक्रो बनायो, नेपाललाई कोरोना महामारीले खोक्रो बनायो। यतिका यति हुँदा पनि नेपालको समृद्धिको यात्रा त अगाडि बढेको थियो त। 81 मङ्सिरमा देश तीव्र गतिमा विकास हुने देशमा, विकासोन्मुख देशमा युरोपियन युनियनले नेपालमा घोषणा गर्दै थियो भाद्र 23 र 24 गते आन्दोलन गरेर त्यसलाई विध्वंस मचाइया होइन, त्यसलाई रोक्न सुरु गरिया होइन। आज पेट्रोल खानी के भयो, बन्द भएन? किन बन्द भयो त्यो? केपी ओलीले थालनी गरेका सबै राम्रा कामलाई बन्द गर्ने हो भने देश बन्छ। आज त्यही बाटो हिँड्नु परेको छ नि त। हिजो त केही भएन भन्दै थियो त। आज नगरपालिकाको भौतिक संरचना, भत्किएको संरचनाले के भनेको छ, के गरेको थियो त्यो संरचनाले, के गरेको थियो त्यो मालपोत कार्यालय, नापी कार्यालय जसले गरिबका हातमा पूर्जा थमाउँदै थियो, के गरेको थियो त्यो आयोगले जहाँ गएर जनताका कागजपत्र नष्ट गराउने काम गरेको थियो। सिंहदरबार जलाएर खरानी बनाएको होइन।
यदि सिंहदरबार जलेर खरानी नभएको भए, देशभरका कार्यालयहरू नजलेको भए यो परिवर्तन हुन्थ्यो?
यो के, यो परिवर्तन देश जलाएर परिवर्तन भयो त?
अहिले राष्ट्र सरकार आउने थियो?
अहिले राजसभाका सांसदहरूले स्वयं प्रधानमन्त्री आलोचना गरिरहेका छैनन्।
देखिन, प्रमाण त्यही त होला नि। अहिले नेकपा एमाले कहाँ छ, नेपाली कङ्ग्रेस कहाँ छ, माओवादी कहाँ छ, जनमोर्चा कहाँ छ, पार्टीहरू कहाँ छन् अहिले?
यो राजनीति हो।
पत्ता साफ छन् नि पार्टीहरू त अहिले त।
आज को कहाँ छ भोलि
तपाईँहरूले राम्रो काम गर्न सकेको भए 3 दशकसम्म यो अवस्था आउँथेन कि? त्यो कुरा त हामीले महसुस गर्नु पर्यो नि।
होइन। भएको चिजलाई नदेख्दाको परिणाम हो यो। भएको चिजलाई, गरेको चिजलाई नदेख्दाको परिणाम हो। अहिले रासोपाका सांसदले स्वयं संसदमा उठाएका मुद्दा हेर्नुहोस् त, यो सरकारले जनताको काम गरेन भनेर आफै मुद्दा उठाइरहेका छन् त। किन उठाछन् आफ्नै विषयमा? समस्या त देखियो नि, बालहटले सरकार सञ्चालन हुँदैन, राष्ट्र निर्माण हुँदैन। नेपालको भूमि भारतले मिच्यो भनेको त सुनेको थियौँ, भारतले नेपालको भूमि भारतले मिच्यो त सुनेका थियौँ, तर नेपालको भूमि हामीले, भारतको भूमि हामीले पनि मिचेका छौँ भनेर हामीले सुनेका थिएनौँ। सट्टापट्टा हुँदैछ।
नयाँ भनेको त्यही त होला नि।
नयाँ भनेको त्यही हो त कि देश यसै गरी चल्छ? खै राज्यप्रति आज प्रधानमन्त्रीको जवाबदेहिता हुनु पर्दैन, संसदमा आएर बोल्नु पर्दैन। मैले बोलेका कुराहरू यिनी तथ्यका आधारमा यो तथ्य छ मसँग भनेर भन्न सक्नु पर्दैन। कुन जमिन मिच्यो त नेपालले भारतको, दिनु पर्दैन। अब भारतले त खोज्दैछ त। लिपुले कालापानी लिम्पिया धुराका विषयमा बोलेको खै? यही हो नयाँपन। आत्मदाह त गरे त, हिजो आत्मदाह गर्दा सरकार नालायक भयो, आज आत्मदाह गर्दा के भयो त? भएन। हिजो अरूलाई आरोप लगाउँदा ठिक थियो, आज आफै माथि तेर्सिँदा के भयो त? जवाब दिन सक्ने ठाउँ छ। संसदमा 2 मिनट बस्न सक्ने यो मुलुकको प्रधानमन्त्री राज्यप्रति उत्तरदायी नै छैन, अनि जनताका काम हुन सक्छन्?
अब यो देशमा वर्षौंदेखि भइराखेका समस्याहरू त फुमन्त्रका भरमा त निको हुने कुरा भएन तत्कालै।
हिजो फुमन्तरका आधारमा यो समस्या समाधान गर्छौँ भनेको होइन र?
समय लाग्छ नि त, खाना पकाउन समय लाग्छ, खाना समय लाग्छ
हामी सबै कुरा हिजो चाहिँ के अरे 100 दिनमा हामी यो मुलुकलाई कायापलट गर्छौँ, फेरि विदेशमा बस्ने नेपालीहरूलाई फ्री भिसा फ्री टिकटमा नेपाल ल्याउँछौँ र नेपाल राष्ट्रलाई समृद्धिको यात्रामा लग्छौँ भन्ने भनेका बोलीहरू कहाँ गए आज? समृद्धिको यात्रामा त देश गइरहेको थियो, देशलाई बर्बाद गर्ने दिशातिर अहिले यो नयाँ भन्नेले लग्दैछ भन्ने कुरा प्रमाणित भएन र? आज झन्डै 300 दिनमा 3.5 लाख मान्छेले नेपाल छोडिसके। बाहिरबाट नेपाल आइरहेछन् कि नेपालबाट विदेश गइरहेछन्? रोकिएको छ त मान्छेको चाप।
भनेको नयाँ सरकारले आयोगलाई विघटन गरेपछि चिन्ता लागेको छ, काम हरायो, समस्या भयो
चिन्ता मलाई के को चिन्ता? म त राजनीतिक मान्छे हुँ, मलाई चिन्ता जनताको चिन्ता हो। जनताले पूर्जा प्राप्त गरिरहेको कामलाई ब्रेक लगाएर आज होर्डिङ सेन्टरमा लागेर मान्छेलाई कुहिएको चामल खुवाइरहेको छ सरकारले। मान्छेको बस्ने बर्खाको समयमा घर भत्काएको छ, आज कहाँ बस्ने भनेर बिचल्ली भएको छ। नाबालक केटाकेटीहरू, सुकुम्बासीका छोराछोरीहरू सडकमा आएर रुने अवस्था सिर्जना भएको छ। नयाँ यही हो त। हिजोका सरकारले बस्नका लागि व्यवस्थापन गरेका थिए।
भनेको तपाईँ अहिलेसम्म भइदिएको भए अझ लाल पूर्जा वितरण हुन्थ्यो धेरै।
3 वर्षको कार्यकालमा 70,000 मान्छेका हातमा पूर्जा थमाउने गरेका मिसन अगाडि बढाएका थियौँ। हामी त्यो काम गरेर छोड्थ्यौँ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको, तपाईँले भन्न खोजेको एक लाइनमा त्यस्तो केही छ?
दाङमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने सवालमा तपाईँले जुन चासोका साथ प्रश्नहरू गर्नुभएको छ, दाङका सन्दर्भमा यो कामलाई सहयोग गर्न, अहिलेको आयोगलाई सहयोग गर्न निवर्तमान अध्यक्षको हैसियतले म तयार छु। दाङमा कुनै पनि मान्छे मेरो हातमा पूर्जा छैन, म चाहिँ सुकुम्बासी हुँ भन्ने नपर्ने गरी कामलाई व्यवस्थापन गर्नुपर्छ। त्यसमा सबै राजनीतिक दलहरू, समाजसेवीहरू, आम नागरिकहरूले सहयोग गर्नुपर्छ र यो कामलाई चाहिँ छिटोभन्दा छिटो सक्नुपर्छ भन्ने भनाइराख्न चाहन्छु।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
भूमि समस्या समाधान आयोग दाङका निवर्तमान अध्यक्ष हुकुम बहादुर बस्नेतसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।